दोषीले कडा भन्दा कडा हदैसम्मको कारवाही भन्छौँ हामी कानुनी भाषामा, हदैसम्मको कारवाही, जन्मकैदसम्म भन्ने छ हाम्रो, आजीवन आजीवन भनेर आजीवन कैद। पोस्टमार्टम रिपोर्ट आइसकेको छ हामीलाई। ढुङ्गा र हात हतियारले प्रहार गरेर मारेर यहाँ माटो बालुवाहरू कोचेको देखिएको थियो नि, त्यो कारणले मरेको भन्ने आएको छ।
हामीले जुन अभियुक्त हुनुहुन्छ उहाँलाई कानुन अनुसारको हदैसम्मको सजाय हामीले गराउँछौँ, यो हाम्रो प्रतिबद्धता हो।
त्यसको लागि हामी प्रमाणहरू सशक्त रूपमा अझै केही छुटेका कुराहरू छन्, फेरि हाम्रो अनुसन्धान टिम दुई चार दिनपछि फेरि यहाँ आउँछ। अरे घटना बारपाकमा मात्र हुन्छ र लाप्राकमा पनि हुन्छ। घटना काशी गाउँमा नआउन सक्छ, त्यहाँ पनि हुन्छ, सामा गाउँमा पनि हुन सक्छ, जहाँ पनि घटना घट्न सक्छ। अपराध मान्छे भएको समाज भएको ठाउँमा अपराध हुन्छ नै, तर अपराधलाई कसरी नियन्त्रण गर्ने, कसरी कानुनी कारवाहीको दायरामा ल्याउने, कुन ढङ्गले नागरिकले आफ्नो भूमिका निर्वाह गर्ने, प्रहरीले पनि कुन ढङ्गले निष्पक्ष र निर्भीक तवरले अनुसन्धान गर्ने भन्ने महत्त्वपूर्ण कुरो हो। त्यो यहाँ देखियो। अफवाह अहिले चिन्ता नगर्नुहोस् यहाँहरूलाई मेरो अनुरोध छ। बारपाकीहरू।
ल हेलो हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ म यहाँ त प्रहरी कार्यालयमा पुलिस चौकीमा छु र आज चाहिँ हाम्रो यो सुचिना बैनीको चाहिँ हत्या यो को केसमा चाहिँ थप जानकारीहरू दिनुको लागि हाम्रो तलबाट हाम्रो एसपी सर अनि डिएसपी सर सबैजना पुलिस प्रशासनको सरहरू आउनु भएको छ। सो त्यो भएर चाहिँ भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अब चाहिँ हामी भित्र जान्छौँ, हेर्दै गर्नुहोला। यो छ।
यहाँ सम्पूर्णलाई नमस्कार। सर्वप्रथम प्रहरी प्रशासन डिपार्टमेन्टलाई म सुरुवातमै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको अहोरात्र खटाइ, यहाँहरूको सङ्घर्ष र बारपाकी जनताको जुन सपोर्टबाट, सहयोगबाट हामी दुवै पक्षले चाहिँ अहिले यो बारपाकमा घटेको यो दुःखदायी घटनामा एकदमै एउटा सफलता हासिल गरेको छ। सहकर्मी सरहरूलाई धेरै धन्यवाद व्यक्त गर्दछु।
सबैलाई नमस्कार।
नमस्कार।
मैले सम्बोधन गरिनँ किनभने यो इन्फर्मल तपाईँहरूसँग अन्तर्क्रिया यहाँ कुरा चल्यो, हामीलाई खबर भयो, लौ न एकचोटि हजुरहरू आयो भने एउटा इन्टरेक्सन गरौँ भन्ने हिसाबले र हामी पनि समय मिलाएर यसरी पुग्यौँ भन्ने हिसाबले आज आयौँ। अनि हजुरहरूको यो सम्मान, काम ठुलो गरे त होइन, हजुरहरूलाई ठुलो लाग्यो, तर हामीले कर्तव्य निभाएको थियो। नेपाल पुलिसको कर्तव्य थियो, हामीले कर्तव्य निभायो। केही मेहनत बढी गर्नुपर्ने होला, जटिल काम थियो होला, तर के भने हाम्रो निरन्तर प्रयास र मेहनतले र हजुरहरूको सहयोगले र हामीले काम गरेको 19 गतेसम्म हामीले लासलाई तल ल्याउने र म्यानेजमेन्ट मिलाउन नै ठिक भयो। त्यसरी 21 र 22को बिचमा हामीले यसलाई पक्कै गरिसकेका हो। हुनाले।